दर्शकवृन्द, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 बोबाङका 3 व्यक्तिको 20 लाखभन्दा बढी पैसा ठगी गरेर अहिले सम्पर्कविहीन भएका छन्।
फरारै भनौँ, अब जान्छु इन्डिया जान्छु, म टिकट लिन जान्छु, तपाईँको छोरालाई रेडी बनाएर राख्नुहोस् भनेर गएको मान्छे अब सम्पर्कविहीन भए।
दर्शकवृन्द, क्यानडा पठाउँछु, एउटा व्यक्तिको करिब 7 लाखभन्दा बढी लाग्छ भन्दै बारम्बार विभिन्न नक्कली डकुमेन्टहरू पठाउँदै करिब 7 लाख रुपियाँ ठगेर टिकट काट्छु भनेर इन्डिया गएका ती व्यक्ति आज 11 महिना भइसक्यो सम्पर्कविहीन छन्।
उसले के भन्यो भन्दाखेरि उहाँको तपाईँ हजुरको छोराको डकुमेन्ट हेर्दाखेरि एकदम ऊ रहेछ, डेन्जर डेन्जर काम गर्नुभएको रहेछ, उहाँको त तलब पनि बढी छ, अरूको 1,60,000 70,000 पर्छ भने तपाईँ छोराको 2.5 लाख रुपियाँ पर्छ, उहाँ तपाईँको कन्फर्म हुन्छ। अब भाषा त सिक्नु पर्दैन, अब उहाँ त कम्पनी छ, कम्पनीले काममा लाउने हो। हाम्रो कम्पनीको कतारकै कम्पनीको शाखा छ क्यानाडामा, 12 जनाको डिमान्डमा आएको छ, त्यसमा चाहिँ हाम्रै भान्जाहरूलाई आपस्तहरूलाई राख्ने हो भन्नुभयो। त्यो आशाले मैले चाहिँ दिएको सर पैसा।
दर्शकवृन्द, जसले यी व्यक्तिलाई ठगेर यति ठुलो तनाव दिइरहनु भएको छ, यति धेरै पीडा दिनुभएको छ, तपाईँ जहाँ तै हुनुहुन्छ कृपया सम्पर्कमा आइदिनुहोला। यदि तपाईँ केही दिनभित्रमा सम्पर्कमा आउनु भएन भने उहाँले तपाईँको फोटो सामाजिक सञ्जालमा सार्वजनिक गर्छु भनेर मिडियामा आउनुभएको छ।
र जसरी भए नि सम्पर्कमा आउनु पर्यो, नत्र नाम, उसको ठेगाना, फोटोसहित हामी अर्कोचोटि मिडियामा आउनेछौँ।
सामाजिक सञ्जालमा फोटो सार्वजनिक हुनुभन्दा अगाडि तपाईँ यी व्यक्तिहरूको सम्पर्कमा आउनुभयो भने तपाईँको फोटो सामाजिक सञ्जालमा सार्वजनिक हुने छैन। नमस्कार।
हजुर नमस्कार सर, म ढोरपाटन 7 वडा नम्बर 7 हो मेरो घर। मेरो आफ्नै मान्छे आफ्नै सम्झी नाठा पर्नेले चाहिँ क्यानडा पठाउँछु, मेरो चाहिँ क्यानडा मेरो मान्छे छन्, मैले चाहिँ रिसिभ गर्छु, मैले पठाउँछु भनेर मेरो 7 लाखभन्दा माथि पैसा खाएर 1 वर्षभन्दा माथि भयो सम्पर्कविहीन भएको।
हजुर।
मैले चाहिँ ऋण सरकारीबाट पैसा निकालेको, बुहारीको नामबाट पैसा निकालेर दिएँ, अनि श्रीमतीको कानको सुनहरू बेचेँ, अनि त्यहाँदेखि गाउँमा चाहिँ अब खसी बाख्रा लगेर चटनी दिएर चाहिँ हामीले पैसा निकाल्यौँ। उहाँलाई पोहोर साल पुसको चाहिँ माघको 10 गते फ्लाइट छ भनेर उहाँ चाहिँ इन्डिया जानुभएको, इन्डियामा टिकट मिलाएर आउँछु भन्नुभयो। त्यहाँबाट सम्पर्कविहीन हुनुभयो। उहाँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, हामीलाई चाहिँ कि चाहिँ हामीलाई चाहिँ सम्पर्कमा आएर हामीलाई चाहिँ जसरी हुन्छ यिनी व्यवहार मिलाइदिनु पऱ्यो। हामीलाई साहुले सरकारीले अनि गाउँका साहुहरूले रहन बस्न दिएका छैनन्। यदि हुन्न भने हामीले चाहिँ यो डकुमेन्टसहित हामी फोटोसहित लिएर उहाँको चाहिँ सार्वजनिक गरेर उहाँलाई चाहिँ जसरी पनि खोज तलास गर्ने हामी बाध्य छौँ। हामीलाई चाहिँ जसरी नै हजुरहरूले सहयोग गरेर यति गरिदिनु पऱ्यो भन।
तपाईँको छोरा कहाँ हुनुहुन्छ?
छोरा अहिले साहुले रहन बस्न दिएनन्, अहिले कतार गएको छ, खारीमा काम गर्दैछ। अब महिनाको जम्मा 20,000 कमाउँछ, त्यो 20,000ले घरको बच्चा पाल्छ कि साहु त्यो 7 लाख 8 लाख ऋण तिर्छ कि, अब ब्याजको कि मकै बाइन भरिदेऊ अनि कि हामीले चामल पसलबाट चामल निकालिदेऊ, हामीलाई पैसा चाहियो भनेर साहुले थर्काउँछन्। अब त्यो अवस्थामा पुरा आफ्नै मान्छेले आफ्नै सम्झी नाठा पर्नेले।
तपाईँको सम्झी नाता पर्नेले चाहिँ त्यो गर्नुभएछ।
हजुर त्यो हजुर
सुरुमा चाहिँ तपाईँको छोरा कोही विदेश जानुभएको थियो?
पहिला साउदी बसेको, साउदीबाट 77 सालमा साउदीबाट आयो, 77 सालमा आएर 78 सालमा चाहिँ यो प्रोसेस मैले चाहिँ क्यानडा पठाउँछु सम्झी तपाईँको छोरालाई, मलाई चाहिँ जसरी पनि डकुमेन्ट पठाउनुहोस्, तपाईँको छोराको पासपोर्ट फोटोकपी पठाउनुहोस् भन्नुभयो। त्यहाँबाट अब लौ तपाईँको छोराको त भिसा लाग्यो, राम्रो ठाउँमा भिसा लाग्यो तपाईँको छोराको भन्नुभयो। त्यहाँबाट पैसा अब कहिले 1.5 लाख, कहिले 1,60,000, कहिले 2 लाख, कहिले 3 लाख गरेर हामीले 7 लाखभन्दा माथि पैसा बुझाइसक्यौँ। अब उहाँ चाहिँ अझसम्म सम्पर्कमा आउनु भएन। उहाँ चाहिँ कमसेकम आपसी मान्छे पनि नजिकको मान्छे पनि उहाँले फोन गरेर अथवा कुनै प्रक्रियाले म यस्तो अवस्थामा छु, म यस्तो गरेर फसेँ, लौ यस्तो गरौँ भन्ने एउटा ऊ माध्यम भए पनि हुन त हामीलाई कुनै माध्यम कुनै ऊ छैन। यो चाहिँ जसरी पनि उहाँले चाहिँ गरिदिन पऱ्यो, मलाई यो सम्पर्कमा ल्याइदिन पऱ्यो, त्यति सहयोग गर्न पऱ्यो सरहरूले।
दर्शकवृन्द, आफ्नै सम्झी नाता पर्नेले क्यानडा, तपाईँको छोरा क्यानडा पठाउँछु भनेर चाहिँ पैसा खाएर सम्पर्कविहीन भएर चाहिँ आफू सम्पर्कविहीन नभएपछि उहाँहरू यसरी मिडियामा चाहिँ आउनुभएको छ। र सँगै तपाईँको कति
मेरो नाम हिराबहादुर बुढा मगर, धोरपाटन नगरपालिका 7।
हजुर हजुर
मेरो छोरालाई क्यानडा पठाउँछु भनेर एकदम नजिकको भतिजा, एउटै गाउँको हामी भतिजा हेर्नुहोस्।
हजुर हजुर।
आफू कतार थियो, कतार हुँदाखेरि मेरो कम्पनी को नजिकै मेन पावर छ। मेरो भाइलाई म जसरी नै यो एरियाको मान्छे बनाउँछु, ल म पठाइरै छोड्छु यो भनेर उसले भन्यो। हेर्नुहोस् भन्यो सर। त्यसपछि मैले कहाँ पठाउँछस्, पठाउनु त कुरै छैन भने, किन विज्ञ छ, अब +2 पास गरेको भाइ हो, ऊ त जान सक्छ, उसले कमाउँछ भनेर भनिदियो सर। भनेपछि हुन्छ त नि त्यस्तो भने, अब आफ्नै भने विश्वास लाग्यो, गाउँको मान्छे विश्वास लाग्यो, ठिक छ ल पठाउँछस् भने ल पठान त भनेर मैले चाहिँ मेरो श्रीमतीको कानको सुन बेचेर 1 लाख रुपियाँ दिएँ फर्स्ट चान्समा सर।
आफ्नै मान्छेको विश्वास लाग्यो।
त्यसपछि पछि फेरि यो डकुमेन्ट पठायो, ल तुरुन्तै अब भिसा आयो, ल मलाई चाहिँ अब पैसा तुरुन्तै 1 लाख आइसी 1,60,000 हुनु पर्यो, भिसा लाग्यो भनेर फेरि डकुमेन्ट पठायो, डकुमेन्ट छिटो निस्काऊ भनेर भनिदियो। त्यसो गरेर अब फेरि अर्कोचोटि पनि डकुमेन्ट पठायो सर। त्यसो गरेर मेरो 6 लाख पुऱ्यायो। अब अरू चाने चुने त छुट्टै छ सर। अब अहिलेसम्म इन्डिया गएर सम्पर्कविहीन भएको छ। आफ्नै गाउँको एकै ठाउँको मान्छे यस्तो गर्नु हुँदैन। अब जसरी हुन्छ सम्पर्कमा आएर त्यो हाम्रो ऋण घरको त ऊ भने पुँजी भनेको एक पैसा छैन सर।
हजुर।
अब सबै ऋणकारक पैसा हो, ब्याजको स्यास भइरहेछ, त्यो पैसा के गराउने कसो गराउने हो। अब तुरुन्त सम्पर्कमा के आउनु पर्यो सर, नत्र हामी उसको फोटो मिडियामा राखेर सरहरूलाई राखेर यसलाई चाहिँ हामी उ गर्ने तयारी छौँ। जसरी नै सम्पर्कमा हाम्रो सम्पर्कमा आइदिनु पर्यो। र हाम्रो
इन्डिया के गर्न जान्छु भनेर जानुभएको उहाँ सुरुमा?
इन्डियामा चाहिँ टिकट लिन जान्छु, मेन पावर वहीँ छ, ऊ दलाल वहीँ छ, दलालसँग चाहिँ म कुरा गर्छु भनेर इन्डिया गएको सर। त्यो इन्डिया गएर सम्पर्कै विहीन भइदियो। र जसरी भए नि सम्पर्कमा आउनु पर्यो, नत्र नाम उसको ठेगाना फोटोसहित हामी अर्कोचोटि मिडियामा आउनेछौँ।
दर्शकबिन, यसरी हेर्नुहोस् त, यसरी दिन दुखीहरू जसले चाहिँ बिहान बेलुकी खाना लाउन खोज्नुपर्छ, कसैको मेलापाता गर्नुपर्छ, यसरी दिनरात मेलापाता गरेर खाएका ती व्यक्तिहरूको यसरी ठगी गरेर विभिन्न प्रलोभनमा क्यानडा लान्छु भनेर चाहिँ आशा देखाएर पैसा करिब 6 लाखभन्दा बढी पैसा खाएर आफू इन्डियामा सम्पर्कविहीन भएको भन्ने चाहिँ उहाँले भन्नुभएको छ। यदि तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनु भएन भने उहाँले चाहिँ भोलिको दिनमा चाहिँ हाम्रै यही मिडियामा फोटो सार्वजनिक गर्ने भनेर चाहिँ हामीलाई भन्नुभएको छ। अनि जस्तै तपाईँले चाहिँ कसरी विश्वास गर्नुभयो त्यस्तो 7 लाख तपाईँले दिनुभएछ, तपाईँको छोरा भर्खरै 7 क्लास पनि पास गर्नुभएको रहन्छ, अब कसरी चाहिँ विश्वास गरेर चाहिँ तपाईँले क्यानडा जान्छु, मेरो छोरो क्यानडा पढाउँछु भन्ने विश्वास गर्नुभयो?
सर मलाई त के भन्यो भने मेरो छोराको पढाइ पनि छैन भनेर त उहाँले के काम गर्नुभएको भने उहाँ चाहिँ ग्यास प्लान्टमा काम गरेको, उसको स्टप होल्डर पानीभित्र स्टप होल्डर गरेको। त्यो हुँदाखेरि उसले के भन्यो भन्दाखेरि उहाँको तपाईँ हजुरको छोराको डकुमेन्ट हेर्दाखेरि एकदम ऊ रहेछ, डेन्जर डेन्जर काम गर्नुभएको रहेछ, उहाँको त तलब पनि बढी छ, अरूको 1,60,000 70,000 पर्छ भने तपाईँ छोराको 2.5 लाख रुपियाँ पर्छ, उहाँ तपाईँको कन्फर्म हुन्छ। अब भाषा त सिक्नु पर्दैन, अब उहाँ त कम्पनी छ, कम्पनीले काममा लाउने हो। हाम्रो कम्पनीको कतारकै कम्पनीको शाखा छ क्यानाडामा, 12जनाको डिमान्डमा आएको छ, त्यसमा चाहिँ हाम्रै भान्जाहरूलाई आपस्तहरूलाई राख्ने हो भन्नुभयो। त्यो आशाले मैले चाहिँ दिएको सर पैसा। पैसा पनि उहाँलाई अरूको 6 लाख पऱ्यो भने मेरो अझै पैसा थपाउँदै थियो उहाँले, टिकट लिन जान्छु पैसा गरेर राख्नु भन्नुभयो। मेरो त 7 लाखभन्दा माथि पैसा उहाँलाई चाहिँ दिएको मैले। दिइसकेपछि अहिले उहाँ मेरो चाहिँ कुरूप केही पनि बसेन, नबस्दाको कारणले उहाँले चाहिँ के भयो अब फोन गर्दाखेरि के भने तपाईँको बाइचान्स भान्जा जानु भएन भने म पैसा फिर्ता दिन्छु भनेर लास्टचोटि भन्यो। उहाँले सम्पर्कविहीन भए। अब त्यहाँदेखि त अब उहाँलाई चाहिँ उजो भएन सर, अब सम्पर्कै भएन।
अनि अर्को व्यक्ति को हुनुहुन्छ उहाँलाई?
अर्को मेरो ठुल्दाई जेठा दाई, म साइला भाइ हम, उहाँको छोरा कान्छा सन्जु विक भन्ने चाहिँ उहाँको छोरा कान्छा, उहाँको पनि 6.5 लाख रुपियाँ चाहिँ मामाले खाइदियो भने ऊ पनि अल्पत्र भएर बसेछ अहिलेसम्म। आफ्नै भान्जा आफ्नै छोरा, उहाँ पनि क्यानाडा तिनैजनालाई क्यानडा पठाउँछु भनेर खानुभएको लाग्नुभएको सर पैसा।
उहाँलाई पनि क्यानाडै पठाउँछु भनेर करिब 19 लाखभन्दा बढी पैसा लिएर भाग्नु भएको रहेछ।
हजुर हजुर।
त्योभन्दा अरू कसैको नि भाग लिएर भाग्नुभयो कि तपाईँहरूलाई मात्र थाहा छ?
अरूको त खै के कति छ थाहा छैन हामीलाई सर, हाम्रो मात्रै थाहा छ त्यति, अरूको त थाहा छैन। कहाँ कहाँको पैसा अरू अब दलाल मान्छे अब अरूको पनि खाएको होला होइन, उ गरेर त्यो हामीलाई सम्पर्कमा छैन। हाम्रो चाहिँ यति पैसा चाहिँ खाएर ऊ फरार भएको। अब फरारै भनौँ, अब जान्छु इन्डिया जान्छु म, टिकट लिन जान्छु, तपाईँको छोरालाई रेडी बनाएर राख्नुहोस् भनेर गएको मान्छे अब सम्पर्कविहीन भए।
फोन सम्पर्क नभएको अहिले कति भयो?
लगभग 10-11 महिनै भयो सर, 10 महिनै भयो अब।
भनेपछि छोरा क्यानडा पठाउँछु भनेर चाहिँ सपना बुन्नु भएको थियो, आज त्यो सपना पुरै चकनाचुर भयो।
हजुर हजुर उल्टै।
उल्टै घरकै उठीबास हुने हो कि एउटा सम्पत्ति भएको सम्पत्ति पनि लिलामी हुने हो कि भन्ने डर तपाईँहरूलाई छ।
हजुर सर, अब हामीलाई त के छ भने अब सरकारबाट 3 लाख निकालेको अहिले हर्जाना ब्याजसित लगभग 5-6 लाख भइसकेको छ। अब त्यो किस्ता तिरेको छैन। उता छोराले जम्मा 20,000 कमाउँछ महिनामा, अब उसको परिवार पाल्छ, त्यही पनि साहुलाई साथीहरूलाई सापट गएर एउटा दुइटा साहुहरूलाई त यसो ब्याज स्याज पठाइदियो, अरू त त्यत्तिकै छ। अब त्यो कहिले तिरिसक्ने हो, उसको परिवार पाल्ने हो कि उसले साहु तिर्ने हो कि, अब त्यस्तो अवस्थामा पुऱ्यायो आफ्नै मान्छेले, आफ्नै सम्झी नाठा पर्नेले। तर यस्तो घाट होला भन्ने यो सपनामा पनि देखिएको थिइनँ, तर ठुलो घाट भयो सर यो हामीलाई।
छोराले के भन्नुभएको छ अहिले तपाईँको छोराले?
मेरो छोराले सर अब म विदेश जान्छु भएन, अब यो यसले पठाएन, ऋणमा डुबायो, विदेशतिर जान पर्यो भनेर भनेको छ सर। अब विदेश जाने पैसा छैन, अब कसरी जाने अब?
तपाईँको छोरालाई त अझै फेरि अर्कोचोटि पनि दुबई जाऊँ भनेर
हजुर, दुबई होइन कुवेत हो सर।
ए के भनेर फेरि पठाउनु भयो त? फसिएको मान्छेलाई फेरि गएर फसाउनु भयो।
फेरि फसायो सर। अब पुसको 21 गते फ्लाइट छ भनेर लौ तुरुन्तै पहिले 2 दिन अगाडि पठाइदेऊ भनेर मैले बिन्ती बिन्ती गरेर 50,000 मागेर अनि छोरालाई पठाइदिएँ सर। पठाइदिएपछि फेरि उहाँ गएपछि के भन्यो, प्लेन खतरा रहेछ, प्लेन बिग्रेको रहेछ, अब यो प्लेन बनाउँदा टाइम लाग्छ 2-4 दिन, यो अब अर्को प्लेन चेन्ज गर्न केही टाइम बस्नु पऱ्यो भन्दै थियो सर। तैँले पठाउने होइनस् त, त्यो प्लेन कहिले पनि त्यो त्यस्तो हुँदैन, अर्को प्लेन चेन्ज हुन्छ, यो तुरुन्त पठाइदियो। मेरो छोरालाई घरमा पठाइदिएँ, तुरुन्तै पठाइदिएँ, तैँले पठाइदिने मान्छे होइनस् भनेर मैले यहाँदेखि गाली गरेँ सर। रिसाएर भन्दै, रिसाएर भनेदेखि अब छोरालाई ल त तुरुन्त आइज आइज त आइहाल भनेर मैले छोरालाई बोलाएर घर ल्याएँ सर। अहिले ल्याएर घरमै नै छ। अब अहिले काठमाडौँतिर यसो होइन, यहाँ ऋण लाग्यो बाबा, अब यो ऋण यहाँ बसेर तिरिन्न, अब विदेशतिर जानु पऱ्यो भनेर काठमाडौँतिर गएको छ सर। अब पैसा छैन, अब त्यो चाहिँ अब यसो कसै साहुले पत्यायो भने पठाउने हो सर, नत्र भने त अब ऋणमा त डुबियो, ऋण झन् ऋण थपियो सर।
ऋणमाथि ऋण, झन् ऋण थपिँदै गयो होइन? आफ्नो श्रीमतीको पुरै गहना बेच्नुभयो।
गहना सर म त्यो कानमा म एक ऊ साउदी गएको थिएँ, त्यो गर्दा कमाएर लगाइदिएको थिएँ 1.5 तोलाको, त्यो यहीँ बुर्तिबाङ बेचेर अब त्यो पनि फेरि संस्थामा नै निस्काएर होइन, संस्था तिर्न गाह्रो भइरहेछ सर।
अह अह
साहु पनि साहुलाई मागेको पैसा ल ब्याज चाहियो, ब्याज हुनु पऱ्यो कि साहु चाहियो, तेरो छोरा कुवेत गएन, मलाई तुरुन्तै पैसा हुनु पऱ्यो, ब्याज हुनु पऱ्यो कि साहु ब्याजै हुनु पऱ्यो भनेर थर्काइरहेछन् सर। अब आफ्नो उपति छैन, अब के कसरी तिर्ने हो भन्ने अब चिन्ता लागिरहेछ।
तपाईँले के काम गर्नुहुन्थ्यो? तपाईँले के काम गर्नुहुन्थ्यो?
घरमा सर, घरमा त किसानी हो सर।
हजुर, तपाईँले के गर्नुहुन्छ?
मैले नि किसानी हो सर, म पनि आफै म मुटु रोगी छु, ट्र्याक्टरसित हिँड्थेँ, अहिले चाहिँ ट्र्याक्टरसित हिँड्न सक्दैन।
ए हजुर
मेरो लगभग 8-10 हजारको महिनामा औषधि खान्छु मुटुको।
हजुर।
अब घरमा त्यही खेतीबारी गर्ने, यताउता कुखुरा बाख्रा हेर्ने, त्यति हो सर मेरो काम।
के भन्न चाहनुहुन्छ भिडियो यदि यो जसले तपाईँलाई ठगेर चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, यदि कुनै कुनै कुना काप्चामा बसेर यो भिडियो हेर्नु भएको छ भने त्यो व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। मैले त के भन्छु, आफ्ना मान्छेले घात त गर्नुभयो, तर लास्टै घात गर्नुभयो। तर यदि यति हामीले गर्दा पनि तपाईँलाई कुनै ठाउँबाट हामीले सम्पर्कमा आएर म यस्तो छु, यस्तो अवस्थामा छु, यसो गरौँ उसो गरौँ भन्ने केही सल्लाह सुझाव भएन भने मैले त उहाँको फोटोसहित उहाँको डकुमेन्ट मैले बोकेर हिँडेको छु। उहाँको डकुमेन्टसहित मैले भिडियोमा सार्वजनिक गरेर उहाँलाई चाहिँ कुनै कानुनी दायरामा ल्याउने प्रयास गर्ने सहयोग गर्न सक्नुहुन्छ कि सरहरूले यहाँ भनेर म त्यही अनुरोध गर्न चाहन्छु सर।
तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने सर, अब हामी गरिब हो, दुखी हो, हाम्रो फसेको पैसा त्यसरी चाहिँ अब खाएर हुँदैन।
हजुर
त्यो पैसा चाहिँ हामीलाई तुरुन्तै हाम्रो साउ तिर्न पाए, आएर सम्पर्कमा आएर साउ तिरेपछि हामी खुसी छौँ सर।
हजुर
अब साउ हाम्रो साउ लागेको छ, यहाँ साउले चाहिँ बिहान बेलुकी थर्काइरहेछन्, आफू सम्पर्कविहीन भएको छ सर। अब यो आफ्नै गाउँको आफ्नै भतिजा पर्छ सर, यो आफ्नो मान्छेले यसरी हामीलाई चाहिँ यसरी फसाउन मिल्दैन।
हजुर हजुर
अब भोलि बिहान त त्यो त घर त आउनै पर्यो, आउनु पर्छ नि।
हजुर।
हामीलाई जसरी हुन्छ त्यो पैसा तुरुन्तै चाहिँ साउ तिर्दिएपछि हामीलाई त्यति भए पुग्छ सर।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ कृत्य कागज बनाएर चाहिँ फसाएको रहेछन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही तपाईँ क्यानडा जानुभएको छ भने तपाईँलाई पनि थाहा हुनसक्छ कस्ता कस्ता खालका डकुमेन्टहरू सक्कली हुन् र कस्ता खालका डकुमेन्टहरू नक्कली हुन् भनेर चाहिँ। र यसरी चाहिँ किसान काम गर्ने कृषकहरूको चाहिँ 7-7 लाख रुपियाँ पैसा डुबेपछि कसको मनमा त्यो पीडा हुँदैन होला र। हेर्नुहोस् तपाईँ, यसरी चाहिँ यस्ता खालका डकुमेन्टहरू बनाएर पठाइएको रहेछ र सँगै उहाँलाई चाहिँ प्रलोभनमा देखाएर चाहिँ उहाँले सरासर पैसा सबै दिनुभएछ र सँगै अहिले समस्यामा पर्नुभएको छ। र यो यसरी डकुमेन्ट बनाएपछि उहाँले चाहिँ साँच्चै के होला भन्ने भयो र सँगै यस्ता खालका डकुमेन्टहरू बनाएर चाहिँ उहाँलाई चाहिँ पठाउनु भएको रहेछ। यस्ता खालका डकुमेन्टहरू, यस्ता खालका डकुमेन्टहरू बनाएर चाहिँ उहाँलाई चाहिँ यस्ता खालका डकुमेन्टहरू बनाउनु भएको रहेछ। तपाईँ यदि कतै लुकेर बस्नुभएको छ भने कृपया यी परिवारसँग, यी व्यक्तिहरूसँग सम्पर्कमा भइदिनु होला। यदि तपाईँ जानेर पनि तपाईँ लुकेर बसिरहनु भएको छ भने तपाईँलाई कानुनी कटघरामा हामी पक्कै पनि ल्याउनेछौँ र सँगै तपाईँलाई भोलिको दिनमा उहाँहरूले चाहिँ फोटो सार्वजनिक गर्ने भनेर चाहिँ भन्नुभएको छ र उहाँहरूलाई हामीले सघाउन पर्ने एउटा कर्तव्य हुनेछ। र सँगै तपाईँ कतै लुकेर बस्नुभएको छ भने कृपया छिटोभन्दा छिटो यी व्यक्तिहरूको सम्पर्कमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।